हेलो नमस्ते। हेर्नु त आज ओहो फेरि पानी पर्न लागेको छ, रातभरि पानी परेको थियो है। आज म तपाईँहरूलाई मैले अस्ति नै भिन्डीको बिउ रोपेको थिएँ, अनि त्यसको बेर्ना तयार भएको छ सार्नलाई होइन, 5-7 इन्चीको भएको छ। आज म सार्छु। अब मौसम पनि ठिकठिकै छ, आज यस्तो धेरै घाम छैन। अब बेलुका रोप्नु पनि, तर यो मौसम हेरेर मैले चाहिँ अहिले 10, 10:30तिर रोप्नु लागेको छु होइन। त्यसैले अब तपाईँलाई म यो देखाउँछु रोप्दै, बेर्ना पनि हेर्नु होला। ल हेर्नु, यो बेर्ना तयार भएको छ। फेरि धेरै छिप्पिसकेपछि राम्रो फल्दैन, सानैमा छिप्प्यो भने होइन। त्यसैले हेर्नु कस्तो राम्रो भएको छ। सुरु सुरुमा सबै कुहिएर गयो, मेरो पाला पनि साह्रै झोक चल्यो, अनि एकै ठाउँमा 4-5वटा बिउ राखिदिएको त सबै उम्रेछ। फेरि यहाँ पनि छ, यतिर पनि छ होइन। अब यी गमलाहरू यहाँ रेडी छ, यसलाई उखालिदिने हो। तल पनि 4-5वटा खाली छ। ल ल ल ल ल ल, पानी पर्नु थाल्यो, हेर्नु त, पानी पऱ्यो। अब यो काम भएन आज अहिले, अब यत्तिकै छोडेर टाप, अब एकछिनमा आउने हो पानी रोकेपछि। पानी पर्यो धेरै बेरसम्म। अब चाहिँ म लगभग 5, 5:30 हुन लाग्यो बेलुकाको, बल्ल अलिअलि उज्यालो भयो, घाम पनि लाग्यो अलिक, किनभने माटो पनि अलिक फुरफुराउँदो हुनुपर्छ। अनि अब म तपाईँलाई भिन्डीको बेर्ना गमलामा अर्को गमला सार्दै गरेको देखाउँछु र त्यसमा अब मलजल के के हो होइन हेर्नु होला। तर त्योभन्दा अगाडि तपाईँहरूले मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। हस् ल, अब म तपाईँहरूलाई भिन्डीको बेर्ना सारेको देखाउँछु, तरिका भन्दा पनि सारेको देखाउँछु। अब म चाहिँ यसरी नै गर्छु, तर अब विभिन्न मानिसहरूले विभिन्न ठाउँमा अब त्यही अनुसार गर्छन् होला, मल पनि त्यही अनुसार लाउँछु होइन। ल हेर्नु होला है। अब बेलुका नै भयो करिब करिब, घाम छ यस्तो है। अब सबभन्दा पहिले त हामीलाई भिन्डी रोप्नलाई बिरुवा चाहियो, बेर्ना। यो बेर्ना मैले आफै उमारेको, यस्तो प्लास्टिकको गिलासमा, यसको पछाडिपट्टि प्वाल पारेको छ। अनि यो बेर्ना मैले आफै यहाँ उमारेको, अग्लो पनि भइसकेको छ होइन। त्यसैले यो सार्ने बेला भयो यो बेर्ना। अब बेर्नापछि हामीलाई के चाहियो? मल चाहियो। मल यहाँ छ, यो मल हो, यो गोबरै मल हो, अलि सुकेछ, मोइस्चर अलिकति हराइसकेछ। मैले अस्ति नै यो पोका खोलेर खुल्ला राखेर बिर्सेछु। यो हो मल, गोबर मल। अहिलेको समय, अहिले चाहिँ यो सुरुमा रोप्दा गोबर मल अथवा कुनै कम्पोस्ट मल मात्रै लाउँदा ठिक हुन्छ होइन, किनभने जरा अलिक राम्रो फैलेपछि तपाईँले त्यसमा डिएपी भन्ने एउटा मल हुन्छ, त्यो लायो भने त्यसले फल्नमा मद्दत गर्छ। अब यो गोबर चाहिँ बिस्तारै बिस्तारै लिन्छ, तर त्यो मल छिट्टो जान्छ र बुस्ट हुन्छ त्यसले बिरुवालाई हुर्कन, बढ्न, फल्नलाई। धेरै लाउनु पनि पर्दैन त्यो होइन। त्यसैले पहिले त अहिले जरा राम्रोसँग नफैलेसम्म यो गोबर मल लाउने। अब त्यसपछि हामीलाई चाहियो गमला। गमला यो प्लास्टिकको गमला हो, हेर्नुहोस् यो प्लास्टिकको गमला हो। यहाँ अस्ति नै फर्सी रोपेको थिएँ, भनौँ न जुकिनी। यो चाहिँ फेरि माटोको गमला हो। यहाँ अलिकति चर्की गएछ, यो कामै लाग्दैन क्या माटोको, अचेलको माटोको गमला यस्तो ठग हुन्छ, महँगो जस्तै, केही काम छैन। त्यसपछि यो ग्रो ब्याग, अब तिनै किसिमकोमा रोप्छु म यो भिन्डीलाई। तर सबैभन्दा ठुलो चाहिँ ग्रो ब्याग छ है, यो चौडाइ पनि ठुलो छ, यसको गहिराइ पनि छ। यो एकदमै सानो हो। त्यसपछि यो अलिकति ठुलो, यहाँ एउटा माथि टाउको फुटिगएको यो गमला छ, यसमा नि रोप्छु। यो पनि माथि समात्ने भयो, फस्सै गयो। अब त्यो प्लास्टिकको एउटा चाहिँ रङको डब्बा छ, त्यहाँ पनि रोप्छु। त्यसपछि अरू पनि छ तल, ल अब खनेर यसो रोप्ने तर्खर गरौँ। 5 मिनटमा प्लेन टेक अफ हुन्छ, यति कर्कस आवाज हुन्छ, टाउकै दुखेर आउँछ के भनेर। अब सबैभन्दा पहिले तपाईँले यो गमलामा भएको माटोहरू उगाउनु पर्यो। यो यस्तो झारहरू पहिला फालिदिने, फाल्नुहोस् होइन। अनि त्यसपछि अब यसलाई खन्ने है। मसँग खन्ने यस्तो खालको छ एउटा होइन। त्यसपछि अझै अब सानो चाहिन्छ कोही बेला एकदमै तिखो खालको झारहरू उखाल्नलाई यो पनि छ। म स्क्रु ड्राइभर हो, यो पुरानो, यसले माटोको झारहरू उखाल्ने यसरी सजिलो हुन्छ, जरासहित उक्लिन्छ होइन। किनभने गमला त सानो हुन्छ, भुइँ भए पो अलिक ठुलो हुन्छ, यसरी निस्किन्छ। गमलामा त यसले खनेर झार उखाल्न थाल्यो भने त बोटै फलफुलको बोटै उक्लिन्छ। त्यसैले यो पनि म प्रयोग गर्छु। तर अहिले चाहिँ खाली छ नि गमला, त्यसैले मैले यसरी धेरै खन्नु पर्दैन यसलाई, किनभने अलरेडी फुरफुराउँदो भइरहेको हुन्छ। यसरी हेर्नु है, यसरी गर्छु। गरिसकेँ। अब तपाईँले यसले पनि अलिअलि गहिरोमा दिनुहोस्, किन तलसम्म त्यो फिल्डमा जस्तो साँच्चीकै बाहिरको बारीमा जस्तो चाहिँ यो कोदालोले भित्र अट्दैन कि। त्यसैले गमलामा चाहिँ यस्तो चिजै ल्याउनुहोस् तपाईँले। हुन त अरू यस्तो खोसार्ने के केहरू पनि पाउँछ, तर यो गमलामा चाहिँ अप्ठ्यारो हुन्छ। त्यो किचन गार्डनतिर अलिकति सानो बारीतिर चाहिँ हुन्छ, गमलामा चाहिँ यो एकदम पर्फेक्ट हुन्छ। अब हेर्नु यो माटो राम्रो छ नि, यो माटो हेर्नु त राम्रो छ होइन। यो माटो के भयो हेर्नु न, यो भरि भयो। अब यहाँ अलिकति त यसैमा नै अलिअलि माटो आउँछ, तर यसमा धेरै आउँदैन। अब यसलाई म अलिकति निकाल्छु क्या, खोपिल्टो पार्नुलाई गहिरो खाल्टो पार्नु पऱ्यो नि होइन। यो त्यति माटो निकालेर राख्छु। अब यसमा म चाहिँ सुरुमा मल धेरै राख्दिनँ, यति थोरै थोरै यति यति नै राख्छु। एक मुठी मल मात्रै लगाइदिनु सुरुमा। अनि पछि अब जब जरा अलिक मजाले माटोमा गाडिन्छ फेरि मल थप्नुहोस् होइन। अब त्यो कति दिनपछि हुन्छ हेरी हेरी, बिरुवाको अवस्था हेरी हेरी, महिना दिन 3-4 हप्ता। यसरी मैले यी कम्पोस्ट पनि मिसाएँ, गोबर मल कम्पोस्ट जे भने पनि मिसाएँ। अरू कुनै फर्टिलाइजर केमिकलहरू त्यो उहरू नलाउनुहोस्, डिएपीहरू। डिएपी पछि बुस्टिङ गर्ने बेलामा लाउनुपर्छ, फल लाग्ने बेलामा। अब म चाहिँ अलिअलि अब बुस्टिङको लागि कहिलेकाहीँ यही डिएपीहरू फल फल्ने र फुल फुल्ने जातमा लाउने गर्छु, किनभनेदेखि एकदमै ढिलो ग्रो हुन्छ यो कम्पोस्ट मात्रै। किनभने बारीतिर चाहिँ तपाईँको अलरेडी मल सधैँ बसिरहेको हुन्छ, त्यहाँ तुरुन्त बिरुवाले लिन सक्छ। तर गमलामा त चुहेर गइहाल्छ। जस्तो अहिले बर्खा छ, बर्खामा यी भिज्यो नि, यो बिहान त सबै चुहेर गयो क्या मलहरू। मल जान्छ, माटो मात्रै जाँदैन, पानी मात्रै जाँदैन, मलै जान्छ सबै। त्यसैले हरेक 1 महिना 2 महिना 3 महिना बिरुवाको अवस्था हेरी हेरी तपाईँले मल चाहिँ थपिराख्नु पर्ने हुन्छ। चाहे कम्पोस्ट होस्, चाहे पिना होस्, चाहे अरू झोल मलहरू पनि पाउँछ, झोल मलहरू होस्, थपिराख्नुपर्छ माथिबाट, किन सानो ठाउँ छ नि। अब यो माटो हेर्नु रेडी भयो है। अनि अब फेरि यसलाई अलिकति छेउछेउको यो बिचमा अलिकति मल छ, अलिकति गहिरो बनाउँछु थोरै। यो अघि मल लाएँ, धेरै मल लगाएको छैन, गहिरो बनाउँछु। यसरी मैले यो खाल्टो बनाएँ, अझ अलिकति गहिरो, किनभने भिन्डी अग्लो हुन्छ, हावाले पुर्लुक्क लडाइदिन्छ क्या फेरि। गहिरो भएर अलिकति तलको चाहिँ अलिकति लुज भन्दा पनि कडै बनाउनुहोस्। भयो होइन, खाल्टो भयो। अब यसमा तपाईँले भिन्डीको बिरुवा रोप्नुहुन्छ। अब यो भिन्डीको बिरुवा तपाईँले बित्तिकै फुत्त फुत्त उखालेर लाउनु हुँदैन, किनभने मर्छ है। यसलाई तपाईँले माटोसँगै निकाल्नुपर्छ। अब 4-5 वटा छ, माटोसँग कसरी निकाल्ने त होइन, एउटा निकाल्नु मिल्दैन। त्यसैले यसलाई चाहिँ अब पानी छ यसमा, पानी छ, पानीमा भिजाउनुहोस्, त्यो माटो भिज्नु पऱ्यो क्या, माटो भिज्नु पऱ्यो, यसरी माटो भिज्नु पर्यो होइन। माटो भिजिसकेपछि के हुन्छ, तपाईँ यहाँबाट हाल्दा पनि भयो, ट्याप ट्याप हुन्छ, माटो छुटिँदैन। यसलाई मैले अलिक बढी भयो तपाईँलाई देखाउनुलाई। अब अलिअलि यसो यसो गर्नुहोस्, हल्का मसाज गरेको जस्तो यसो गर्नुहोस्। अब यसरी खर्लक्कै यसरी निकाल्नुहोस्, हेर्नुहोस् है जराहरू चाहिँ त। अब तपाईँले कतिवटा सार्ने हो, म चाहिँ एउटा मात्रै सार्दिनँ, दुईवटा सार्छु, किनभने एउटा मर्नु सक्छ। अब दुईवटै सरै राम्रो भयो भने एउटा उखालेर फालिदिए पनि हुन्छ, जुन चाहिँ राम्रो छ त्यो राख्ने होइन, त्यो चाहिँ एउटा चाहिँ फालिदिने। अब तपाईँले एउटा मात्रै रोप्ने मर्छ, फेरि टाइम जान्छ कि भिन्डी रोप्ने टाइम जान्छ, जति ढिलो रोप्नुभयो त्यति धेरै राम्रो फल्दैन। अब यी दुइटै रोप्दिएँ मैले, हेर्नु है त, दुइटै रोपिदिएँ। मैले अघि बनाएको खाल्डोमा यसलाई यसरी राखेको छु है। अब बिस्तारो माटो साइड साइडबाट लाउनुहोस्, अलिअलि प्रेस गर्नुहोस् होइन। मैले एउटा हातमा क्यामेरा लिएको छु कि, त्यसैले एउटा हातले मात्रै गरिरहेको छु, तर तपाईँले दुई हातले गर्नुहोस्, यसरी गर्नुहोस्। क्यामेराम्यान पनि आफै भएकोले अप्ठ्यारो पऱ्यो। यसरी अलिअलि थिच्नुहोस्, अझै प्रेस गर्नुहोस्, किनभने धेरै तल हावा छिर्नु हुँदैन, यो धेरै स्पेस हुनु हुँदैन भित्र, माटोभित्र। ल हेर्नु, यसो चटक्क तयारी भयो नि। अनि यसरी रोपेँ मैले भिन्डी। अब तपाईँले यसलाई चट्ट पानी त परेको, गमला पनि चिसै छ, हेर्दाखेरि माटो चिसै छ, तर पनि राखिदिनु पर्छ, माटो पक्र्नु पऱ्यो नि, यसलाई माटो पक्र्दैन। यसरी पानी सर चट्ट लगाइदिनुहोस्। अब यसरी नै म सबै गमलाहरूमा रोप्छु। अब तपाईँहरूलाई सबै गमलामा रोपेको देखाउन मिल्दैन, धेरै समय लाग्छ। सबैमा रोपिसकेपछि तपाईँहरूलाई सर देखाउँछु, त्यसपछि अनि तपाईँहरूले पनि त्यसै गरी रोप्नुहोला। म अब रोपिसकेपछि कति ठुलो भयो, कति दिनमा पछि मैले फेरि तपाईँलाई देखाउँछु है। हेर्नु न कति लामो जरा छ है यसको। हेर्नु त, मैले सार्छु भनेर टक्क उचालेको, अर्को गमलामा ठोकेर पिटिक्कै भाँच्यो, एउटा घाटा भयो। यो राम्रो थियो बिरुवा, हेर्नु त कस्तो माया लाग्छ आफैले हुर्काएको। अब हेर्नु यतै मैले रोपिसकेँ, रोपिसकेँ। अझै 5वटा गमलामा रोप्छु। अब तपाईँहरूलाई देखाउने चाहिँ 5वटा अहिले म देखाएँ। अब तपाईँले यसलाई अब अहिले त अब तपाईँको घाम लागेको छैन नि खासै, अब बेलुका भइसक्यो। भोलि बिहान चाहिँ घाम लाग्यो भने तपाईँले यसलाई 2-4 दिन छोप्ने गर्नुपर्छ है केही चिजले। घाममा राख्नु भने, यदि सेडमा राख्नु भने छायामा भयो भने त परेन होइन, घाम नलाग्ने ठाउँमा। तर अब घाममै राख्दै हुनुहुन्छ भने यो ओइलिन सक्छ। त्यसैले यसलाई चाहिँ 1-2 दिन चाहिँ कुनै चिजले, कुनै प्लास्टिकले अथवा केहीले, अलिकति अग्लो भाँडाले, बाटाहरूले केहीले छोपिदिनु भए हुन्छ। त यी मसँग हेर्नुहोस्, यो बिग्रेको मिक्सी मैले फालेको छैन, के गर्ने गर्ने भनेर यत्तिकै राखेको थिएँ। अब यसलाई चाहिँ यसरी तपाईँले टक्क छोपिदिनुहोस् होइन। दिउँसोको चर्को घाममा त ओइलिन्छ कि होइन, अब त जेठको घाम हो, वैशाख जेठको। अब यो यसरी छोपेपछि तपाईँले बेलुका घाम अब ढल्केपछि तपाईँको घरमा छाया पनि आउन सक्छ, छाया परेपछि त पर्दैन। अब मसँग यो एउटा भाँडा रह्यो, अरू बिग्रेको थोत्रो बाल्टीहरू छ। अनि फेरि त्यसले पुगेन भने यस्तो ग्रो ब्याग, खाली ग्रो ब्याग छ मसँग ठुल्ठुलै, ग्रो ब्यागले ल्याएर टक्क यसरी टोपी जस्तो लगाइदिन्छु। त्यसरी छोपिदिनुहोस्, 2-3 दिन हो, धेरै पर्दैन। त्यसपछि जाग्छ, त्यसपछि दिउँसोको लागि पनि खोलिदिए हुन्छ। छिटो सर्छ यसो गऱ्यो भनेदेखि।
अब आज त साँझ परिगयो। अब भोलि बिहान हेरेर कतिको घाम लाग्छ त्यही अनुसार छोप्नुपर्ने हुन्छ।
बिहान 10 बज्यो। अघि त निकै अलिक चर्केको थियो घाम, अहिले अलिक बादल लागेर फेरि अलिक कम भएछ है। अघि घाम तनक्क चर्को लागेको थियो। र हेर्नुहोस् त यो चाहिँ छायामा छ कि, छायामा छ, यो छायामा छ। अहिलेसम्म यहाँ डाइरेक्ट घाम लागिसकेको छैन, त्यसैले यो अलिकति फ्रेस नै छ। त्यस्तै अब यता हेर्नुहोस्, यो हल्का ओइलेको जस्तो छ होइन। अब यो पनि हल्का ओइलेको जस्तो छ, त्यो पनि छ, यो चाहिँ ठिक ठिकै छ होइन। तर धेरै जस्तो चाहिँ ओइलिन्छ क्या यो घाम परेपछि होइन। अब यो चाहिँ अलिकति माटो एकदम सर्लक्कै आयो होला सायद, त्यसैले अलिक कम ओइलेको छ, यो धेरै ओइलेको छ। त्यसैले अब मैले एकछिन अब दिउँसो घाम लाग्छ कि भनेर, दिउँसोको त थाहा भएन, तर पनि एकछिन भए पनि छोपिदिन्छु बेलुकासम्म। आज चाहिँ मसँग भएको यो ग्रो ब्याग नयाँ, यी यस्तो टोक्रा टाक्रीहरू छ। यो सानो सानो गमला अस्ति मैले अरू फुलहरूको लागि ल्याएको थिएँ, त्यो एक्स्ट्रा गमला ल्याइरहेको छु। अब यसैले छोप्छु म। यो दहीको भाँडो। तर अब तपाईँहरूले छोप्दाखेरि ट्रान्सपरेन्ट प्लास्टिकको बोतलहरू जुन हुन्छ नि, जुन कलरफुल हुँदैन, त्यस्तो ट्रान्सपरेन्टले चाहिँ नछोप्नुहोस्, किनभने त्यसले घामको उज्यालोलाई छेक्दैन र हिट उल्टै भित्र जम्छ है, प्रिजर्भ हुन्छ, उल्टै मर्छ त्यो कुहिएर। त्यसैले यस्तो यो कलरफुल अथवा यस्तो डार्क यस्तो भएकोहरू होइन, सेतो यस्तोहरू कुनै पनि चाहिँ बाहिरबाट देख्न नसक्ने खालको भनौँ न, त्यस्तोले मात्रै छोप्नुहोस्। ल अब हेर्नुहोस् त, मैले छोपेँ है त टक्कसँगले यसरी। अब अरू पनि अब सायद छेउछेउकोलाई पनि छोपिदिउँ न, के भएर यसलाई छोपिदिउँ एउटालाई, यसलाई अर्को अब ए यसलाई, यसले होइन, यो ठुलो छ नि, यहाँ टक्कै भेट्छ है। यो ठिक छ। त्यसपछि यसलाई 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 अब यसलाई छोप्नु पर्यो। ल मैले विभिन्न किसिमको भाँडोहरूले छोपिदिएँ, यसरी छोप्नुहोस्। अब भरे बेलुका एकैचोटि खोलेर हेरौँला है, तपाईँहरूलाई पनि देखाउँछु म। माथि ठाउँ नपुगेर यसलाई चाहिँ मैले दुईवटा गमलालाई यहाँ राखेको छु। हेर्नु त, यहाँ त घामै परेको छैन नि त, जस्ताको तस्तै छ, केही भएको छैन। हेर्नु कस्तो राम्रो छ।
बेलुकीको 6 बज्न लागेको छ, हेर्नुहोस् घाम अस्ताइसक्यो।
अब मैले आज बिहान छोपेको भिन्डीको बिरुवा तपाईँहरूलाई देखाउँदैछु है, कस्तो हुँदो रहेछ हेर्नु होला। अहिलेसम्म बन्द छ यो। अब यहाँबाट खोल्न थालौँ। ल हेर्नु, ठिक छ, यस ठिक छ, ठिक छ। दिउँसो घाम लागेको थियो चर्कै, यो बिहानै ओर्लेको थियो, जस्तो ओइलेको छ त्यस्तै छ यो। यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। ल सरररररर हेर्नुभयो नि, तपाईँहरू पनि यस्तै गर्नुहोला भिन्डीको बेर्ना सारेपछि।
अब तपाईले डाइरेक्ट सो गर्नु सक्नुहुन्छ, डाइरेक्ट गमलामै बिउ रोप्न सक्नुहुन्छ। तर मैले चाहिँ किनभने कोही बेला उम्रिँदैन क्या, त्यो गमला त्यतैखेर जान्छ, त्यही भएर मैले चाहिँ पहिला सानो पटमा बिउ रोपेर सार्ने गरेको छु। सबै बिरुवाहरू प्राय अग्लो हुने बिरुवाहरू, रायो सागहरू बाहेक।
आज भिण्डिको बेर्ना गमलामा सार्ने तरिका हेर्नुभयो र तपाईहरु पनि यसरी नै भिण्डिको बिरुवा रोप्नुहोला। आजको यो मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, कुनै जिज्ञासा भएदेखि तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो सिमीको झ्याङ तपाईले हेरिरहनु भएको छ नि, अब म अर्कोचोटि यो सबै सिमी सबै यो फलिसक्यो, अब यसलाई काटेर फालिदिन्छु। त्यसपछि नयाँ अर्को सिमीको बिउ म यसैमा रोप्नेछु र त्यो बिउ रोप्ने तरिका पनि म तपाईहरुलाई प्रस्तुत गर्नेछु। काठमाडौँमा यो घिउ सिमी प्राय बाह्रै महिना हुने गर्दछ, त्यसैले तपाईहरुले पनि रोप्नुहोस् हेरेर है त। अब अर्कोचोटि सिमीको बिउ रोप्ने तरिका पर्खिरहनुहोला। तबसम्मको लागि नमस्कार।